फर्निचर ल्याउनु पर्ने आवश्यकता छैन। काठको होस् या अन्य कुनै पनि वस्तुबाट होस्, नेपालमा त्यस्ता कारखानाहरू खोल्न सकिन्छ। ती कारखानाहरूले ती वस्तुहरूको उत्पादन गर्न सक्छ। नेपालको घरेलु बजारमा त्यसलाई खपत गराउन सकिन्छ। त्यो उद्योग घाटामा जाँदैन। एउटा पक्ष के छ भने यो केन्द्र सरकारकै समस्या म देख्दछु। सरकारले समग्र अर्थतन्त्र कसरी चलायमान गर्ने, लगानी कुन ठाउँमा गर्दाखेरि प्रतिफल प्राप्त हुन्छ त्यसमा ध्यान पुर्याउने कुरा गर्दैन। कुन चिज निर्माण गर्दाखेरि त्यसको अति आवश्यक छ, कुन कुराको निर्माण गर्दाखेरि त्यो पैसा त्यत्तिकै खेर जान्छ, पैसाको बढी लगानी गरिसकेपछि कमिसन आउँछ कि भन्ने कुराले गर्दाखेरि त्यहाँ ध्यान जान्छ कि जस्तो पनि लाग्छ। हामी कहाँ गोदावरीको तपाईँ सिटी हल हेर्नुहोस्, त्यहाँ भएको कति खर्च भयो होला, कति अरब खर्च भएको छ, त्यो चलिरहेछ। हप्तामा, महिनामा, वर्षमा कतिवटा कार्यक्रम हुन्छ। त्यो किन बनाइयो? अध्ययन गरेर, मार्केटको स्टडी गरेर, डिमान्डको आवश्यकतालाई महत्त्व दिएर होइन। बुटवलमा बनेको त्यतिकै खेर गइरहेछ, लुम्बिनीमा अर्को बनेकै छ त्यत्रो विशाल। अब फेरि म सुन्दछु सुदूरपश्चिममा अर्को बनाउने रे, विदेशबाट आएको अनुदानको पैसाबाट, ऋणको पैसाबाट। सुन्दछु फेरि पूर्वमा पनि बनाउने रे, कहिले टावर बनाइदिएछ छ, चल्दै चल्दै टावर, कहिले गेट बनाइदिएछ छ, कामै छैन त्यो गेटको। उत्पादनका कुरामा लगानी गरौँ। किसानलाई हामी कृषि क्षेत्रमा कसरी उत्प्रेरित गर्न सक्दछौँ त्यसको निम्ति उसको उत्पादनलाई गुणस्तरीय युक्त बनाउनका लागि, बढी उत्पादन दिलाउनका लागि राज्यले ज्ञान, सिप र अन्य सुविधाहरू, सिँचाइको सुविधा होस्, बीज बिजनको सुविधा होस्, कृषि सम्बन्धी अरू अनेक प्रविधिका कुराहरू हुन्, यन्त्रका कुराहरू हुन्, अन्तमा मार्केटका कुरा नै मुख्य कुरा हुन्छ। बजारको सुनिश्चितता गरिएन भने उत्पादनमा मान्छेको आकर्षण घटेर जान्छ। राज्यले ती सबै वस्तुहरू उत्पादन किनिदिने हो भने किसानको आम्दानी पनि बढ्ने, अलि सस्तो मूल्यमा उपभोक्तालाई दिने हो भने राज्यको केही पैसा, केही करोड, 10 करोड 50 करोड खर्च होला, तर त्यसले मान्छेलाई उत्पादनमा जोड्नका लागि, देशभित्रै रोजगारीमा जुट्नका लागि त्यसले मद्दत पुर्याउँछ। तर अनुत्पादक कुरामा जाँदाखेरि एक महिनाको ब्याज तपाईँ हिसाब गर्नुहोस्, एक वर्षको ब्याज तपाईँ हिसाब गर्नुहोस्, 10 वर्षको ब्याज तपाईँ हिसाब गर्नुहोस्, त्यो त्यतिकै लगानी खेर गइरहेको पाइन्छ। हामी कहाँ आवश्यकता नभएको एयरपोर्टहरू बनाउँछ, 16वटा एयरपोर्टहरू चलिरहेकै छैन। त्यो के चिजको अध्ययन गरेर लगानी गरेको? त्यस हुनाले समग्र लगानी प्रक्रियादेखि लिएर बजेट निर्माणको प्रक्रियाको बारेमा गम्भीर पुनरावलोकनको आवश्यकता छ। त्यस हुनाले सबै कुराको जोड कहाँमा हुनुपर्छ भने राष्ट्रिय उत्पादनको वृद्धि गर्ने कुरामा हुनुपर्छ। उत्पादनमा वृद्धि गर्न सकियो भने रोजगारीको त्यसले सृजना गर्दछ। यसमा राष्ट्रिय पुँजीपतिहरूलाई प्रोत्साहित गर्नुपर्दछ, उद्यमीहरूलाई प्रोत्साहित गर्नुपर्दछ, उद्यमशीलतालाई हामीले प्रोत्साहन दिनुपर्दछ। अघि ऋषि धमलाजीको सन्दर्भमा कुरा आउँदाखेरि जनता जान्न चाहन्छन् भन्ने कुरा आयो। हाम्रो ऋषिजी त जानुभयो, मैले सोचेँ अब नेपाली जनता नेपाली सोफामा बस्न चाहन्छन् भन्नेहरूको कार्यक्रम सुरु गर्ने हो कि क्या हो उहाँलाई? नेपाली जनता नेपाली सोफामा बस्न चाहन्छन् भन्नुहोस् भनेर सोध्न बेर छैन। तपाईँ बस्ने कि नबस्ने नेपाली सोफामा भनेर प्रश्नको तपाईँले जवाब दिनुपर्ने हुन्छ। वास्तवमा नेपाली उत्पादनको हामीले प्रचार प्रसार गर्नै पर्छ। नेपाली उत्पादनको प्रचार प्रसार गऱ्यौँ भने नेपाली युवाहरू विदेशमा रोजगारीको निम्ति धाउनु पर्दैन, गएर पनि कुनै फाइदा छैन, जान पाएको छैन, पीडा भोगिरहेका हुन्छ, देशमा फर्किन पाऊँ भनिरहेका हुन्छ। मलाई नेपाली उद्यमीहरूको कुराको चर्चा चल्दाखेरि मलाई पर्वतको जिल्लाको याद आउँछ। पर्वत।